निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार बनाउने भने पनि अर्थ मन्त्रालय कसले नेतृत्व गर्दछ भन्ने टुङ्गो लागेको छैन। यद्यपि निर्वाचन गराउन गठन भएकै सरकारलाई राष्ट्रिय योजना आयोगका उपाध्यक्ष संयोजक रहने स्रोत अनुमान समितिले भने आगामी आर्थिक वर्ष 2083-84 का लागि करिब 18 खर्ब 90 अर्बको बजेट सिलिङ तोकेको छ। रासोपाले 7% निरन्तर आर्थिक वृद्धि तथा 12 लाखलाई रोजगारी भनेका बेलामा स्रोत अनुमान समितिले भने 5.5% आर्थिक वृद्धि र 5%को मुद्रास्फीतिको लक्ष्य सुझाएको छ। अहिले नयाँ सरकार गठन भएसँगै आम जनताले सुशासनसँगै रोजगारीको अपेक्षा गरेका छन्। विज्ञहरू अहिले सरकारले नयाँ आयोजना निर्माण सुरु गर्ने भन्दा पनि त्यसको सम्भाव्यता अध्ययन गर्दै पुराना आयोजना निर्माण सम्पन्न गरेर अर्थतन्त्र लयमा फर्काउन बजेट केन्द्रित हुनुपर्ने सुझाव दिन्छन्।
7%को आर्थिक वृद्धि असम्भव चाहिँ होइन, तर त्यो 7% आर्थिक वृद्धि हासिल गर्नको लागि त्यसका पूर्वाधारहरू के के हुन्, हामीले त्यसभन्दा अगाडि नै प्राप्त गर्नुपर्ने र सुधार गर्नुपर्ने पक्षहरू के हुन् भन्ने कुरो महत्त्वपूर्ण हो। सरकारले नयाँ भन्नुभन्दा पनि सबैभन्दा पहिले सम्पन्न हुन लागेका आयोजनाहरू सम्पन्न गरिहाल्नुपर्ने दायित्व सरकारको जस्तो लाग्छ। हाम्रो व्यापार घाटालाई चाहिँ नि कम गर्ने, अनि त्यसपछि राजस्वको सही ढङ्गले प्रक्षेपण गर्ने र अनावश्यक टुक्री आयोजनाहरू चाहिँ नि नथप्ने, यी कामहरू मात्रै गरियो भने पनि सकारात्मक परिणामहरू तुरुन्तै देखिन थाल्नेछन्।
अर्थमन्त्रीले बजेट वक्तव्य मात्रै प्रस्तुत गर्ने होइन, बजेटका लागि स्रोत जुटाउने, कर सम्बन्धी आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पनि बजेट नै हो। साथै खर्च कहाँ कहाँ गर्ने भनेर बनाइएको व्यय विवरण पनि बजेटको महत्त्वपूर्ण अंश हो। अहिले बजेट वक्तव्य बाहेक अन्यको काम भइरहेको मन्त्रालय बताउँछ। अर्थ मन्त्रालयले यसरी तयारी गरेको बजेटलाई नयाँ सरकार र नयाँ अर्थमन्त्रीले कसरी स्वामित्व लिन्छन् त?
सरकार दुई प्रकारको हुन्छ, एउटा आवधिक सरकार हो, अब बन्न आँटेको सरकार आवधिक सरकार हो जुन 5-5 वर्षको निर्वाचनबाट आउँछ। तर कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो तथा स्थायी सरकारलाई विशेष चाहिँ एउटा म्यान्डेट प्राप्त हुन्छ, प्रचलित कानुन अनुसार उनले बनाउँछन्। हाम्रो सार्वजनिक वित्त उत्तरदायित्व सम्बन्धी ऐन छ, बजेट तर्जुमा सम्बन्धी हाम्रो चाहिँ अलिखित कानुनहरू छन्। संविधान प्रचलित कानुनमै व्यवस्था भएअनुसार अहिले चाहिँ अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालय जुन बजेट तर्जुमाको काम गरेका छन् त्यो चाहिँ नयाँ आउने सरकार जोसुकै सरकारको निमित्त पनि भ्यालिड हुन्छ। तर त्यो सरकार आइसकेपछि उसले त्यसमा परिमार्जन सहितको छलफललाई अगाडि बढाउनलाई उसलाई कुनै बाधा पर्दैन।
अब आउने नेतृत्वले गर्न सक्ने भनेको कर तथा नीतिगत हेरफेर, नयाँ करका दर निर्धारणसँगै चालु खर्च घटाएर पुँजीगत खर्च बढाउने हो। स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि पुँजीगत खर्च 4 खर्बभन्दा कम गर्न सुझाइएकाले चालु खर्च घटाएर 6 खर्बसम्म बढाउन सकिने विज्ञहरू बताउँछन्।
हाम्रो स्रोत त्यस्तै 15-16 खर्बदेखि 18-19 खर्ब रुपियाँसम्म छ। त्यही भएर आगामी वर्षको निमित्त राष्ट्रिय योजना आयोगले पनि त्यस्तै 19 खर्बको हाराहारीमा बजेट निर्माण गर्ने भन्ने स्रोत निर्धारण गरेको छ। अब बन्ने सरकारले होइन त्यत्रो ठुलो आकारको बजेट नबनाऊँ, 15-16 खर्बको बजेट बनाऊँ भन्न पनि सकिन्छ। 19 खर्ब अलि पुगेन, 20-21 खर्बमा पुगौँ भन्न पनि सकिन्छ। मेरो विचारमा 25 खर्बभन्दा माथिको बजेट बनाउँ भन्ने अवस्था पनि छ जस्तो लाग्दैन। यसो 1-2 खर्बमा तलमाथि चल्न सकिन्छ तत्कालको निमित्त।
निर्माणाधीन अवस्थामा रहेका बहुवर्षीय आयोजनामा बजेट राख्नुपर्ने अहिलेको सरकारको बाध्यता मात्र होइन, त्यसलाई समयमा सक्नुपर्ने जिम्मेवारी पनि हो। अब नयाँ सरकारले टुक्रे आयोजना कटौती गर्दै विकास प्रशासन चुस्त गराउन सके त्यसले जनतामा रहेको निराशा मात्र नभई शिथिल रहेको अर्थतन्त्र चलायमान गराउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।